चर्चित दोहोरि गायक बालचन्द्र बराल आँखाभरि आँसु लिँदै युकेतर्फ लागे।
यति बेला गायक बालचन्द्र बराल आज युके प्रस्थान गर्दै हुनुहुन्छ।
श्रीमती र छोरीले बालचन्द्रलाई एयरपोर्टमा रुँदै गरे बिदाई। बालचन्द्रलाई बिदाई गर्न एयरपोर्ट पुगेका शङ्कर र सलिनाले एयरपोर्टमै दोहोरी गाउँदै गरे लास्टै रमाइलो।
ए साह्रै खुसी लागेको छ छोड्न आउन पाउँदा, साह्रै खुसी लागेको छ छोड्न आउन पाउँदा।
भिआइपीमा आउनु, भिआइपीनिर आइहाल्यो, निस्क्यो।
एउटा जुत्ता लिएर आउनुहोस् युकेबाट आउँदा, युकेबाट आउँदा।
ए ल ल, त्यही भिआइपीनिर।
सुन्नुभयो नि के भने मैले?
हजुर, युकेबाट आउँदा जुत्ता
जुत्ता ल्याइदियो,
ए इन्टरभ्यू लिने हो यस्तो लाइन छ, सबै साथी छन् हो यस्तो लाइन छ, जुत्तासँगै आइफोनको कभर पनि
चाहिन्छ।
अहिले चाहिँ आफै छोड्न आउँदाखेरि चाहिँ अलिअलि दुःख दुःख जस्तो लाग्यो, तर त्यस्तो केही होइन, ठिकै छ। राम्रोसँग कार्यक्रम गरेर आउनु, त्यही के भन्ने, आफ्नो ख्याल गर्नु, राम्रोसँग कार्यक्रम गरेर आउनु।
यति मात्रै? पाइलट।
पाइलट
ए पाइलट बन्ने हो? ओहो ल त।
प्लेन उडाउने हो पाइलट बनेर
त डर्छ रहेछन् बेसरी, फेरि डराउँदिन हौ।
होइन?
जापान गयो आरेका त गोजाइमास हजुर भन्ने, अब युकेतिर गएपछि thank you thank you thank you so much, धन्यवाद हजुर, you are welcome भन्ने, त्यही त हो नि। अब
ए हुनेछ युके वासी तपाईँका शुभचिन्तकहरू फ्यानहरूलाई होइन?
त्यो विशेष आज यस्तो छ,
अब श्याम राणाले त चाउचाउ बोकेर जान्थे, कहिले खुर्सानी बोकेर जान्थे, तपाईँले चाहिँ के बोकेर जानु?
मैले खुर्सानी चाउचाउ नै हो अलिअलि
श्रीमानको हाँसो रोज्नुहुन्छ कि गीत रोज्नुहुन्छ तपाईँले?
दुइटै रोज्छ म त।
यस्तो गरेर लभ you बुढी भन्नु होला।
तपाईँलाई कतिको टाइम दिनुहुन्छ नि उहाँले? एकदम व्यस्त हुनुहुन्छ नि त कार्यक्रममा।
दिनुहुन्छ, दिनुहुन्छ सकेसम्म, एकछिन एकछिन भयो नि आउनुहुन्छ।
बाहिरबाट आउँदाखेरि सुनको हार ल्याइदिनु भएको थियो भन्ने हल्ला पनि थियो, के हो त्यो चाहिँ भाउजू? के छ नराम्रा कुराहरू केही छन् मिडियामा नआएका अहिलेसम्म?
खै त्यस्तो केही पनि छैन, केही पनि छैन। मलाई त आफ्नो मान्छे भएर होला सबै राम्रो लाग्छ।
केही सोध्ने मन छ?
सयमा 100% नै ठिक हो।
मलाई त 100मा 100 पनि ठिक लाग्छ। अब
जापान जाँदा सँगै जान पाइएको थियो, अहिले चाहिँ दाइलाई एक्लै युके पठाउँदा चाहिँ हामीलाई नरमाइलो लाग्यो है।
अहिले पनि जान पाएको भए रमाइलो।
ऊ र म चाहिँ सँगै जान पनि सकिन्छ।
रोको रहेछ नि यिनीहरू त, नरौ भन्छु, रोको रहेछ।
दाइलाई शुभ यात्रा भन्न चाहन्छौँ।
यो मनमा लागिरहेको थियो मनकै तिर्खा मेट्ने, यसपालिको समरमा त युके बासी भेट्ने, युके बासी भेट्ने, हे युकेमै रमाइलो गर्ने, टुङ्गो छैन बाँच्ने के मर्ने, नमस्ते छजालो झोरले है। ए तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला युकेमा ओर्ले है।
युकेको बसाइ एकदमै सफल रहोस् भन्दै बालचन्द्र बराल दाईसँगै दाईको परिवारै हुनुहुन्छ, भाउजू हुनुहुन्छ, छोरी हुनुहुन्छ। हार्दिक स्वागत छ यहाँहरू तिनैजनालाई सम्पूर्ण मिडियामा।
धन्यवाद, धन्यवाद।
धन्यवाद धेरै धेरै सम्पूर्ण मिडियामा सबैलाई धन्यवाद।
अब यो दोस्रो पटक हजुर युके जाँदै हुनुहुन्छ होइन, कस्तो भनौँ न, कति कतिको एक्साइटेड हुनुहुन्छ त्यहाँको दर्शकहरूसँग फेरि जुड्नको लागि?
हो, कस्तो छ, पहिला चाहिँ म 2018मा गएको हो, लगभग 7 वर्ष अगाडि। अब अहिले 25 भइसक्यो। त्यति बेला विदेशको पहिलो यात्रा पनि थियो, त्यति अनुभव पनि थिएन होइन, नयाँ नयाँ थियो, त्यति थाहा थिएन। र अहिले चाहिँ विशेष गरेर अझ धेरै, किनभने दर्शकहरूको धेरै चाहना, अब अहिले हरेक कुरा मिडिया, टिकटक, हाम्रो दोहोरीहरू, इन्द्रेणी कार्यक्रमदेखि लिएर हरेक कुराहरू। त्यति बेला जाने बेलामा इन्द्रेणीमा गीतै गाएको थिएन भने त्यति नयाँ थिएँ त्यति बेला। त्यसै कारणले गर्दा हरेक चिन्न पनि चिन्नुहुन्थेन। र अब अहिले चाहिँ चिनजान भएर गीत गाउनु र रमाइलो गर्नु र नचिन्दाखेरिमा गाइसकेपछि चिन्नुमा धेरै कुरा फरक कुरा हुन्छ।
कति टाइमको बसाइरहनुहुन्छ?
हेरौँ अब, हुन त 2-3 हप्ताकै हो, अब कार्यक्रमहरू भयो राम्रो भयो भने चाहिँ अब बस्नु नै सकियो, भिसा 6 महिनाको होइन।
आहा, ए भिसा चाहिँ 6 महिनाको हो, तर तपाईँ चाहिँ धेरै बस्नुहुन्न।
हजुर, अब मिल्यो भने अब कार्यक्रमहरू राम्रो भयो, व्यस्तता बढ्यो भने बस्नु नि पाइयो, नत्र भने छिटै फर्किन नि पाइयो।
आहा, कतिको अब अलिकति लामो बसाइ हुने भयो दाईको होइन, अलिकति भाउजूलाई चाहिँ कतिको पीडा हुन त दाई कार्यक्रमको लागि जान लाग्नु भयो, पैसा कमाउनु जान लाग्नु भयो, तैपनि कता कता मैले पठाउँदैछु आफ्नो श्रीमानलाई भन्ने त्यो अनुभव चाहिँ भएको छ कि छैन?
देशै छोडेर जानुलाई जस्तो भयो। ठिकै
ठिकै।
ठिकै भयो।
कहिले यसरी टाढा हुनु परेको थियो कि थिएन तपाईँ?
जापान जानुभयो त्यतिखेर त हजुर थोरै थिएँ, थोरै समयको लागि जानुभएको थियो। त्यतिखेर त म घरमा पनि थिएँ।
खासै मलाई त्यस्तो गए जस्तो पनि लागेन। अहिले चाहिँ आफै छोड्न आउँदाखेरि चाहिँ अलिअलि दुःख दुःख जस्तो लाग्यो, तर त्यस्तो केही होइन, ठिकै छ।
कता कता पठाइरहेको छु भन्ने तपाईँलाई त्यो अनुभव भइरहेछ।
देश बाहिर जाँदाखेरि चाहिँ त्यस्तो हुन्छ, यहीँ पनि त हिँडिराख्नुहुन्छ हिँड्न त भयो नि, देश बाहिर जाँदाखेरि चाहिँ त्यस्तो हुँदो लाग्ने अलिअलि।
खुसी कतिको हुनुहुन्छ अब धेरै कलाकारहरू युके जाँदै गर्दाखेरि होइन, तपाईँको श्रीमान पनि जाँदै हुनुहुन्छ, मेरो श्रीमानको पनि बाटो खुलिरहेछ, अझै प्रगति भइरहेछ भन्ने त भइहाल्छ, तर पनि एक किसिमले अब राम्रै होला भन्ने त भइहाल्छ। खुसी कतिको हुनुहुन्छ?
एकदम धेरै खुसी।
के भन्नु मन छ दाइले?
राम्रोसँग कार्यक्रम गरेर आउनु, त्यही के भन्ने, आफ्नो ख्याल गर्नु, राम्रोसँग कार्यक्रम गरेर आउनु, त्यति
यति मात्रै?
केही डिमान्डहरू गर्नुभयो होला नि युकेबाट लिएर आइदिनु भनेर?
मात्रै। छैन त्यस्तो केही डिमान्ड।
तपाईँलाई लहर लाग्दैन श्रीमान देश विदेश भ्याइ नभई छ, हेर्नुहोस् मेला महोत्सवमा जताततै बालचन्द्र बराल भनिरहनु भएको छ होइन, विदेशतिर पनि उत्तिकै व्यस्त हुनुहुन्छ, कहिलेकाहीँ श्रीमानसँगै कार्यक्रमतिर गएर घुमफिर गर्न पाए पनि हुन्थ्यो होला, अथवा प्रत्यक्ष रूपमा उहाँले गायक हेर्ने चाहिँ कतिको रहर छ त्यो?
रहर त स्वाभाविक छ नै, तर बच्चा अलि सानो सानो भएको कारणले अब अलि पछि बाबु नानी अलि ठुलो गराएपछि अनि बल्ल हिँड्ने।
तपाईँलाई कतिको टाइम दिनुहुन्छ नि उहाँले? एकदम व्यस्त हुनुहुन्छ नि त कार्यक्रममा।
दिनुहुन्छ, दिनुहुन्छ सकेसम्म, एकछिन एकछिन भयो भने आउनुहुन्छ।
भनेको दिनमा कतिचोटि भेट्न आउनुहुन्छ?
दिनभरि सुटिङ, अनि फेरि एकछिन आउनुहुन्छ, अनि फेरि काम पऱ्यो निस्किनुहुन्छ,
दिनभरि सुटिङ। अब काठमाडौँ हुँदाखेरि अब बिहान 10, 11, 12 बजीतिर निस्किने, दिनभरि सुटिङ हुन्छ, साँझ एकछिन आउने, फेरि केही फ्रेस भएर बाहिर काम पऱ्यो भने फेरि बाहिर जाने, अनि फेरि आउने, त्यही त हो,
फेरि निस्किने।
कहिलेकाहीँ रिस उठ्दैन भाउजू टाइम नदिँदा? मलाई पनि कहिलेकाहीँ टाइम दिनु न भन्न मन लाग्दैन?
मैले टाइम दिन पाउन्न बाबु नानीसँग, अनि उहाँले फेरि टाइम दिन पाउने, दुइटा
जस्तो विदेशबाट आउँदाखेरि चाहिँ के के उपहार ल्याइदिनु भएको छ नि तपाईँलाई?
दुईजना सानो सानो।
सबै ल्याइदिनुहुन्छ।
अनि नढाँटिकन भन्नु न आज, अब ल्याइदिनु हुन्छ कि हुँदैन, के छ, कतिको डिमान्ड गर्नुहुन्छ तपाईँले त्यसमा?
मैले भने त्यस्तो धेरै त्यस्तो मलाई यही चाहिन्छ त भन्दिनँ, अब आफूले बुझेर ल्याइदिनुहुन्छ।
अस्ति नैचोटि बाहिरबाट आउँदाखेरि सुनको हार ल्याइदिनु भएको थियो भन्ने हल्ला पनि थियो, के हो त्यो चाहिँ भाउजू?
सुनकारो र होइन,
त्यस्तो छ। अब मान्छे खुसी भयो र माया भयो, श्रीमान श्रीमती हुन बिच हुनुपर्ने माया भयो भने सुनको हार पनि चाहिँदैन। किनभने हामी छोराछोरीलाई राम्रोसँग पढाउँ, राम्रोसँग बसौँ, सधैँभरि हाँसी खुसी रहौँ, त्यही नै हो करोडको सम्पत्ति, त्यही त हो सुन चाँदी हार जे भने पनि होइन। खुसी मिल्न पर्यो, सुन नलाउँदा नि केही फरक पर्दैन होइन। त्यही त
श्रीमतीको लागि चाहिँ अलिकति अब श्रीमती मात्रै नभनौँ न, छोराछोरी पनि हुनुहुन्छ होइन, यस्तो गरिदिन पाएँ छोराछोरीको लागि, यो कुरा गरिदिन पाएँ भन्ने हुन्छ नि त। तपाईँको चाहिँ के छ अब युकेबाट आइसके पछाडिका प्लानहरू के सोच्नुहुन्छ?
त्यस्तो छ, जानै छ, पुग्नै छ होइन। अब जाँदैछु, सबै कुरा सोचे जस्तो भयो, सबैको माया पाइयो भने, किनभने अवश्य पनि सबैलाई राम्रो गरौँ भनेर जान मन लाग्छ होइन। राम्रो भइसकेपछि फर्किसकेपछि फेरि तपाईँहरू फेरि आउनु होला नि त लिने बेलामा, अनि मैले त्यति हो राम्रो भयो, म यो चाहिँ गर्छु भनेर सुनाइहाल्छु नि होइन।
अनुमानित कति जति पैसा कमाएर आउनु होला तपाईँले?
त्यस्तो भन्दा अहिले त केही थाहा हुँदैन, अहिले केही थाहा हुँदैन, पुग्नै छ, जानै छ। तपाईँको हामी अब दुई तिनवटा सोको नर्मली तपाईँलाई भन्ने कुरा नि भएन, त्यस पछाडि थपिँदै जाने हो कार्यक्रम भन्ने कुरा होइन। कहिले खुसी भएर धेरै हुन नि पायो, धेरै माया गरेर होइन, अब कम हुन नि पायो, त्यो अनुमानित थाहा हुँदैन, फर्किँदा चाहिँ थाहा हुन्छ फेरि।
दाइ जस्तो अहिले युकेमा कलाकारहरूलाई कार्यक्रम पाउन पनि एकदमै गाह्रो छ भन्ने कुराहरू पनि सुन्नमा आइरहेको छ, त्यो कारणले गर्दा पनि कतै कार्यक्रमहरू सोचेको जस्तो नआउने हो कि भन्ने किसिमको डर चाहिँ कतिको छ?
त्यस्तो छ। अब बिस्तारै बिस्तारै हरेक कुराहरूको सुरु सुरुमा जे महत्त्व हुन्छ नि त्योभन्दा त कम अवश्य हुन्छ नै, भयो होला पनि। किन तपाईँ र मेरो दिनदिनै भेट भयो भने पनि तपाईँलाई त्यस्तो अब लाग्दैन नि त, बालचन्द्र दाई त हो भन्ने जस्तो लाग्छ। कलाकार पनि सधैँभरि त्यहीँ बसिरहेको भेटिराख्यो भने पनि कलाकार जस्तो लाग्दैन, आफ्नो जस्तो लाग्छ होइन। त्यही भएको होला। तर अब बिस्तारै यो समर सिजन भनेको नर्मलै कार्यक्रम हुने बेला नै हो। अब हामी राम्रो सोचौँ न, पहिला पोहोरभन्दा यसपालि राम्रो भयो, कार्यक्रम राम्रो भयो भन्न नि पायो होइन। त आफ्नो भाग्यको कुराहरू हरेक कुराहरू हो, अब जे होला त्यसमा खुसी हुने हो।
कतिको गाह्रो भयो छोरालाई छोडेर निस्किनु पर्दा? अब छोरी त ठुली भइसक्नु भयो, छोरा भर्खरको हुनुहुन्छ होइन,
त्यस्तो छ, अब गाह्रो त एक दिन घर छोड्दा पर्दा पनि सँगै भइराख्यो भने त गाह्रो त हुन्छ नै, त्यही पनि आफ्नो बाध्यता छ होइन। अब किनभने आफ्नो काम हो, हाम्रो यो पेसा हो होइन, देश विदेश जाने कार्यक्रम गर्ने भनेको एउटा जिउने आधार हो, हाम्रो यो बाँच्ने आधार हो। त्यसै कारणले गर्दाखेरि पनि अब मनमा नराम्रो लागे पनि अब छोड्नै पर्छ भन्ने कुरो थाहा छ ढुक्क, त्यसैले त्यति धेरै पिर चाहिँ लिएको छैन।
ओके भाउजू, के छ दाईको धेरै चर्चा पनि छ बजारमा होइन, दाईका केही राम्रा पक्ष केही नराम्रा पक्षहरूको चर्चा गरौँ न थोरै। के छ नराम्रा कुराहरू केही छन् मिडियामा नआएका अहिलेसम्म?
खै त्यस्तो केही पनि छैन।
केही पनि छैन, मलाई त आफ्नो मान्छे भएर सबै राम्रो लाग्छ।
केही सोध्ने मन छ?
100मा 100% नै ठिक हो।
मलाई त 100मा 100 नै ठिक लाग्छ। अब हजुरहरूलाई कस्तो लाग्छ भन्ने कुरा
हजुरले भनिदिनुहोस् कमजोरी होइन।
हजुरहरूले भनिदिनु, मलाई त सबै एकदम ठिक लाग्छ।
कतिको शङ्का गर्नुहुन्छ नि बाहिरतिर हिँड्दाखेरि?
शङ्का त गर्दिनँ, के शङ्का गर्ने, केही शङ्का चाहिँ केही गर्छु मैले, केही पनि गर्दिनँ शङ्का चाहिँ
यस्तो शङ्का भएन भने त माया नै हुँदैन। नर्मल्ली केही अब गर्नुपर्ने चिज र सुहाउन गर्न सुहाउने मिल्ने कुरामा त गर्न पाइयो, अब चाहिने भन्दा बढी गर्ने कुरा नि भएन होइन, नर्मल्ली त भइहाल्छ नि।
कहिलेकाहीँ तपाईँले मोबाइल चलाउँदाखेरि दाइकोमा फ्यानहरूको म्यासेज आउला होइन, तरुनीहरू युवतीहरूले म्यासेज गर्ला नि, त्यो चाहिँ पढ्ने हेर्ने गर्नु भएको चाहिँ भएको छैन नि?
छैन त्यस्तो त।
त्यस्तो हेर्नुहुन्न हजुरले?
अब उहाँको अब कति मैले भन्दा माया गर्ने मान्छे हुनुहुन्छ, अनि मैले त्यसमै शङ्का गरेँ भने त अनि बिग्रिहाल्छ नि।
त्यो त फ्यानहरूले चाहिँ कस्ता कस्ता म्यासेज पठाउनुहुन्छ नि दाइलाई?
खोइ त्यस्तो मैले त्यस्तो खासै मोबाइल हेर्ने त्यस्तो गर्दिनँ।
गर्दैन,
दाइ अब घर जग्गाको रहर कतिको छ तपाईँलाई? के किनिसक्नु भएर थाहा नभए
रहर चाहना सबैलाई हुन्छ होइन। अब पहिला एउटा रुममा बस्दाखेरि दुई तिनवटा रुममा फ्लाइटमा बस्न पाए हुन्थ्यो भन्ने चाहना थियो। अब चाहिँ काठमाडौँमा एउटा घडेरी भइदिने घर भइदिने हुन्थ्यो भन्ने चाहना छ सबैको छ। सबै कुरा सोचे जस्तो हुँदैन, सङ्घर्ष गर्दैछौँ, गर्दै जाऊँ होइन, सकिएछ भने 2-4 वर्षमा बनाम्ला पनि होइन, भइदिए त राम्रो नि होइन एउटा, किनभने दुःख गर्ने सबैलाई राम्रो होस् भनेर गर्ने हो। अब चाहना छ, भगवान्ले पुरा गर्दै हुन्थ्यो, हामी मिहिनेत गरिरहेका छौँ, भइदिए हुन्थ्यो।
अब छोरीलाई पनि सोधौँ न होइन, आज बाबा कता जाँदै हुनुहुन्छ?
कहाँ जाँदै हुनुहुन्छ नि बाबा?
थाहा छ
हाँ
युके? खै त भन्नुभएको?
अनि सरको भनिदेऊ न यस्तो, म अब चिनेको मान्छेसँग बेसरी गफ लाउँछ, नचिनेकोसँग चाहिँ केही समय लाग्छ कि बोल्नलाई, बाटैभरि गफ गर्दै आइरहेको थियो।
दाइ यो माया बाँडिन्छ भन्छन् नि, छोरीको अलिक धेरै माया लाग्दो रहेछ कि छोराको अलिक धेरै माया लाग्दो रहेछ अथवा श्रीमतीको?
त्यस्तो होइन, श्रीमतीको माया भनेको श्रीमतीको ठाउँमा हुन्छ, छोराछोरीको माया छोराछोरीको ठाउँमा हुन्छ।
तिनजना मध्ये
तर केही भए पनि टाइम सबैलाई दिने भएको भएर श्रीमतीलाई फुल्ली टाइम दिनुपर्ने पहिला सुरुवातमा थियो भने छोराछोरी भइसकेपछि छोरीलाई नि ख्याल गर्नु पऱ्यो, छोरालाई नि ख्याल गर्नु पऱ्यो, बुढीलाई नि गर्नु पऱ्यो, घरमा बाबा आमालाई गर्नु पऱ्यो, सबै परिवार साथीभाइलाई गर्नु पऱ्यो, केही न केही कम चाहिँ हुन्छ। त्यति सङ्ख्या बढ्दै गयो भने केही न केही भइहाल्छ।
कुन रूपमा लिनुहुन्छ आफ्नो श्रीमतीलाई चाहिँ दाइले?
श्रीमती भनेको त एउटा अब दाहिने हातै हो होइन, किनभने उसले हरेक कुराहरूमा हामी श्रीमान सफल हुनुमा श्रीमतीको सबभन्दा ठुलो हात हुन्छ होइन। बाबा आमाले जन्म दिनुभयो होइन, यहाँसम्म पुर्याउनु भयो, बाबा आमा त अब कुरा नगरौँ, त्यसमाथि हामी सफल हुनुमा चाहिँ श्रीमतीको धेरै ठुलो हात हुन्छ।
एकदम। बाबा मम्मीको कुरा निस्किँदै गर्दा बाबा मम्मीसँग कुराकानी गर्नु भयो कि भएन तपाईँको होइन, अथवा के
हिँड्ने बेलामा अब त आज धेरैचोटि फोन मम्मीले बाबाले अब दिदीहरूले होइन अब सबैले सम्झिराख्नु भएको थियो। बेलामा धेरै टाइम दिएर कुराकानी गर्न पाएको थिइनँ। अब एयरपोर्ट जान्छु अनि वेटिङमा गएर बोल्छु है भनेको सबैजनालाई, किनभने अब हतार हतार भइरहेको हुन्छ नि, सामान के छुट्या हुन्छ के छुट्या हुन्छ, प्याक गर्ने बेला भइरहेको हुन्छ, त्यसै कारणले गर्दाखेरि।
कि छोरीलाई चाहिँ के बनाउने सपना लिनुभएको छ नि? एकदम नाचेको नाचे हुनुहुन्छ यहाँ,
छोरी त कहिले विदेश जान्छु म त पाइलट बन्छु भन्छन्, कहिले म डान्सर बन्छु भन्छन्, कहिले
सोधौँ त एकचोटि, तपाईँले सोध्नु न।
सोध्नुहोस् ल,
छोरी के भन्दिने तिमी भनिदेऊ त, भनिदेऊ त ला, के भन्ने मन छ अरे, बोल न फेरि, म रिसाउँछु नि
के भन्ने अरे सानो, के भन्ने ल भनिदेऊ त। पाइलट?
ए पाइलट बन्ने हो? ओहो ल त
प्लेन उडाउने हो पाइलट बनेर?
त, डर्छ छिन् बेसरी फेरि डराउँदिन हौ।
छैन?
ओहो ल
डराउँदिन,
बाबाको गीत गाउन आउँछ तिमीलाई?
लगाइदिनु त।
एउटा गाइदिनु नि त।
ल चाहिँ
घर भए बेसरी बोल्छ बाहिर भएर।
भाउजूलाई पनि सँगै लिएर जाने रहर छैन तपाईँलाई यसरी हिँडिरहँदाखेरि?
यस्तो छ रहर त किन नहुनु, मलाई बाबा मम्मीलाई सर्व, अझ बाबा मम्मीलाई किन यिनको त उमेर छ, दिन छ होइन, अब किनभने एक दिन समय आयो भने घुमाम्ला। बाबा मम्मीलाई चाहिँ एकचोटि ठुलो जहाज चढाएर यसो घुमाउन पाए हुन्थ्यो भने चाहिँ चाहना छ, त्यो छिटै सफल के अरे मनले पुऱ्याउन पाए हुन्थ्यो भन्ने मनमा छ।
तपाईँले पहिलोपटक ठुलो जहाज चाहिँ कहिले चढ्नु भएको थियो? त्यो अनुभव केही छ अलि रमाइला?
त्यही 2018मा हो युके जाने बेलामा फर्स्ट टाइमै।
कस्तो अनुभव गर्नुभयो नि पहिलोचोटि चढ्दाखेरि?
मैले त एकदम यो यत्रो मान्छे कसरी धानेको छ होला यसले, भगवान् कसरी लान्छ होला, यो पखेटा नि कसरी उड्याएको छ होला, यत्रो सामान छ, यत्र मान्छे छन् भनेर म त हेरेको हेरै है, त्यत्रो मान्छे आमामा लाग्थ्यो। अब त्यो अब चर्फेहरू जाने बेलामा पनि भाउको त त्यही अड्किने हो कि अड्के भने भन्ने हुन्थ्यो। त्यति बेला चाहिँ त्यस्तो हुन्थ्यो। तर कसरी उड्छ होला मात्रै दिमागभरि नै त्यो ननिदाउनसम्म बाहिर हेर्नुन्जेलसम्म चाहिँ कहाँ हो कहाँ हो कुहिरोमा अध्यारोमा हिँडे जस्तो लाग्ने, कहाँ उड्याएको छ होला, कहाँ पुगेको छ होला, यो भगवान् भन्ने चाहिँ लाग्थ्यो।
डर थियो मनमा?
डर त एक्साइटेड पनि थिएँ, डर पनि थियो। अब पछि पछि बिस्तारै बिस्तारै यस्तो रहेछ भन्ने हुन थालिसक्यो। अब त धेरै हिँडिसक्यो।
तपाईँ धेरै देश घुमिसक्नुभयो, अब भाषाहरू पनि अलिअलि परिचित हुनुभयो होला, कुन कुन देशको भाषा बोल्न आउँछ नि तपाईँलाई?
त्यही सबै के आउनु, हामी त प्रायः नेपालीसँग नै भेट भइरहेको हुन्छ है। जापान गयो आरेका त गोजाइमास हजुर भन्ने, अब युकेतिर गएपछि thank you thank you thank you so much, धन्यवाद हजुर, you are welcome भन्ने, त्यही त हो नि। अब
ए भने इङ्ग्लिस पनि सिकिसक्नुभयो प्लेनमा हिँड्दा हिँड्दै।
होइन अलिअलि अहिले त ट्रान्सलेट गर्न मिल्छ नि त, नेपालीबाट इङ्ग्लिस, इङ्ग्लिसबाट नेपाली गर्ने, अप्ठ्यारो पऱ्यो भने त्यही हेर्ने सोध्ने।
के छ युके वासी तपाईँका शुभचिन्तकहरू फ्यानहरूलाई होइन?
त्यो विशेष आज यस्तो छ,
अब श्याम राणाले त चाउचाउ बोकेर जान्थे, कहिले खुर्सानी बोकेर जान्थे, तपाईँले चाहिँ के बोकेर जानुभयो?
मैले नि खुर्सानी चाउचाउ नै हो अलिअलि। मैले भन्दा नि श्रीमतीले दिन हुन्छ सम्झना भनेर प्याक गर्दैछन्, अब त्यो के के छ मलाई थाहा छैन।
भनेको खुर्सानी चाउचाउ नै छन् तपाईँका त्यो सुटकेसमा।
यस्तो सजिलो भन्ने कुरा नर्मल्ली अब सबैजनालाई त्यस्तो सबै कुरा बोकेर साध्य हुँदैन। नर्मल्ली अब हाम्रो फेरि जाने बेला धेरै सामान पनि हुँदैन नि त, वेट अनुसार नर्मल्ली हालौँ न त भन्ने हुन्छ, यसो चिनो दिन मन लाग्यो भनेर।
विदेशतिर घुम्न जाँदाखेरि, कार्यक्रममा जाँदाखेरि कहिले हराउनु भएको छ? कहिले ठाउँ भुलेर अलि अल्मलिएको त्यो क्षणहरू छ तपाईँसँग?
किन नआउनु, ट्रेनमा फर्स्ट टाइम ट्रेन चढ्ने बेलामा थाहा नभएर सोध्दै कहिले यता कहिले उता, अहिले जापान जाने बेला हराएर पुरै त्यहाँ go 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 Tokyo go Tokyo भनेर पुरा एकदम टिकट देखाएर है, त्यो टिकट देखाएर। फेरि जापानिजहरू हुन त कुहिरीहरू पनि होइन यसरी सहयोग हुनुहुन्छ, त्यसमा जापानिज यति हेल्पफुल कि तपाईँको हातमा समाएर नजानेको ठाउँमा लगेर ट्याक्क पुऱ्याइदिएर अनि चढाइदिएर आउनुहुन्छ, यति धेरै हेल्पफुल जापानिज, विकसित त्यस्तै हेल्पफुल त्यत्तिकै।
बालचन्द्र बराल भन्ने बित्तिकै धेरैले हाँसोको तारिफ गर्छन् होइन, दोहोरी पनि उत्तिकै गाउनुहुन्छ। भाउजूलाई चाहिँ दोहोरी रोज्नुहुन्छ कि उहाँको हाँसो रोज्नुहुन्छ नि? एउटा रोज्नु पऱ्यो भने
दुइटै रोज्छु।
एउटा रोज्नु पऱ्यो आज। श्रीमानको हाँसो रोज्नुहुन्छ कि गीत रोज्नुहुन्छ तपाईँले?
दुइटै रोज्छु म त।
दुइटै रे
दाइ अब अलिक लामो समयसम्मै तपाईँ अब टाढा रहनुहुन्छ होला, भाउजूलाई यसो अब कहिलेकाहीँ प्रपोज पनि गरिदिनु नि त।
पर्दैन है।
पर्दैन
अहिलेसम्म गर्नु भएको छ कि भएको छैन?
होइन,
है। मेरो त सधैँभरि माया, सधैँभरि हामीलाई ह्याप्पी रोज डे, सधैँभरि प्रेम दिवस, सधैँभरि दसैँ, हामीलाई त एकदम माया भइसकेपछि सधैँभरि प्रेम।
अहिलेसम्म तपाईँले I love you I miss you वाला मेसेजहरू कतिको गर्नु भएको छ? अलिक आफू लङ डिस्टेन्स हुँदा।
अब गर्छु होला है।
ए अहिलेसम्म गर्नु भएको छैन भनेपछि
अहिलेसम्म खासै थिएन, अब गर्नुहुन्छ होला।
होइन जापान हुँदा नि कहिले काहीँ यस्तो ल मिसु बुढी भन्दैन थिएँ।
आज सुनाउन कस्तो हुँदो रहेछ I love you भन्दाखेरि त्यो क्षण?
त्यो हाम्रो एनिभर्सरीको बेलामा आउनु होला अनि यस्तो गरेर लभ you बुढी भन्नु होला।
ओके, एउटा गीत सुनाउन त अब
गीत सुन्ने है ल, हुन्छ।
युकेवासी दर्शकहरूलाई सम्झिँदै।
हे मनमा पनि लागिरहेको थियो मनकै तिर्खा मेट्ने, यो मनमा लागिरहेको थियो मनकै तिर्खा मेट्ने, यसपालिको समरमा त युके बासी भेट्ने, युके बासी भेट्ने, हे युकेमै रमाइलो गर्ने, टुङ्गो छैन बाँच्ने के मर्ने, नमस्ते छ्याजालो झोरले है। ए तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला युकेमा ओर्ले है, भेटौँला युकेमा ओर्ले है। Thank you so much, धन्यवाद।
भाउजूले पनि मिठो गीत गाउनुहुन्छ अरे हो, हामीले सुनेका
म
भ्याउँदैनन्
थियौँ।
उहाँले गीत आउनुहुन्छ मेरो साटो नै।
भ्याउँदैनन्। मसँग मेरो साथी आउनु भएको थियो चर्चित गायक विमल परियार, कता हराउनु भयो?
भाउजू केमा चाहिँ पोख्त हुनु?
म पन्ध्रजना पर्ने भएको छ, हाम्रो विमलजी पनि सँगै हुनुहुन्छ होइन।
बालचन्द्र सर, भाउजू चाहिँ केमा पोख्त हुनुहुन्छ अलि?
शुभयात्रा दादा,
माया गर्नलाई, घर परिवार चलाउनलाई, छोराछोरीको केयर गर्नलाई, श्रीमानलाई गर्नुपर्ने माया गर्नलाई, फ्यामिलीलाई गर्नुपर्ने, श्रीमतीमा हुनुपर्ने गुण पर्फेक्ट छ।
ल दादा, शङ्कर दादा,
ओके,
thank you so much, धन्यवाद है।
नमस्कार सबैजनालाई। दाइलाई एकदम शुभयात्रा दिन आएको टोपीसहित, सो एकदमै राम्रो देखिएछ।
धन्यवाद मेरो काले भाइ, धन्यवाद धन्यवाद।
राम्रोसँग जानु होला, राम्रोसँग कार्यक्रम गर्नु होला।
तपाईँ चाहिँ कहिले जाने हो त अब युके?
नेक्स्ट इयर
पुरा फिक्स रहेछ त कुरो।
म चाहिँ नेक्स्ट इयर नभए अर्को नेक्स्ट इयर होइन, एकचोटि त आउँछ, एउटा न एउटा नेक्स्ट इयर त आइहाल्छ।
एउटा एउटा नेक्स्ट इयर आइहाल्छ नि अनि।
सो एकदम शुभयात्रा, म त एकदम माया गर्न चाहन्छु
Thank you thank you thank you.
ओ तपाईँ जापानसँगै जानुभएको थियो होइन
है।
हो तिनैजना हो, अहिले पनि जान पाएको
तिनजना?
जापान जाँदा सँगै जान पाइएको थियो, अहिले चाहिँ दाइलाई एक्लै युके पठाउँदा चाहिँ हामीलाई नरमाइलो लाग्यो है।
भए रमाइलो।
ऊ र म चाहिँ सँगै जान पनि सकिन्छ।
रोको रहेछ नि यिनीहरू त।
नरौ भन्छु, रोको रहेछ।
दाइले शुभ यात्रा भन्न चाहन्छौँ, राम्रोसँग जानु होला। प्रोग्राम हामी बिना त सायद प्रोग्राम राम्रो हुन्न,
Thank you मेरो बहिनी।
होला, अर्की भाउजू बोकेर नआउनु होला। शुभयात्रा।
त्यस्तो त गर्नुहुन्न, त्यस्तो त गर्नुहुन्न।
त्यो त त्यस्तो त गर्नुहुन्न, तर हामी बिना चाहिँ उहाँलाई चाहिँ एकदम अभाव चाहिँ खड्किन्छ शङ्कर र म बिना।
त्यस्तो हामी एकदम कम्फर्टेबल, एकदम माया नजिकको, झगडा गर्दै हिँड्ने, लड्दै हिँड्ने, अनि फेरि मिल्दै हिँड्ने, माया गर्दै हिँड्ने खालको हामी चाहिँ। अब
ल thank.
कता कता नरमाइलो भए जस्तो फिल भएको छ?
हुनुहुन्छ त भनिदिनुहोस् कि मैले के के भन्थेँ सबै।
होइन, उसले त म्यासेज गरेर राति झसक्क बिउज्यो भने नि तपाईँ जानुहुन्छ है, अब म एक्लो हुन्छ है भनेर आउँछ बिचरा।
होइन, अब जस्तै हरेक समयमा एउटा त्यो आवाज हुन्छ नि त, एहे उहाँ जाँदै हुनुहुन्छ यत्रोसँगै, अब जहाँ गयो नि ल जाम भन्ने त्यो खालको लाइफ दोहोरीमा नि ओहो कति बेला आउनुहुन्छ होला टाइपको हुन्छ नि त एउटा, त्यो चाहिँ खड्किरहेछ।
ए
यसो राम्रोसँग जानु होला। म एकदम
Thank you, thank you.
समयले कसलाई कहाँ कहाँ पुऱ्याउँछ होइन, सधैँ साथमा त हुँदैन होइन।
हो
अब दाइ प्रोग्राममा हिँड्नु भएको छ, अब राम्रोसँग जानु, राम्रो प्रोग्राम गर्नु होइन।
उहाँ जाने भन्दाखेरि पिर चाहिँ पर्छ, के गर्ने त, होइन म रुन चाहन्छु।
नरुनु न।
नरोइस न बाबा, नरोइस।
उहाँ गाडीमा रुँदै आउनु भएको थियो, सम्झाउँदा सम्झाउँदै हैरान।
अघि गाडीमा चाहिँ साँच्चै रोथ्यो, अहिले चाहिँ रुनु आएन।
हो,
हो
हो, साँच्चै हो।
के कुरा सम्झेर चाहिँ रुन मन लाग्यो त?
के कुरा के हो के हो, अब म अहिले आइनँ क्या है एकछिन
भन्नु भयो है, 9 बज्यो, अब छिर्नु पर्छ होला, 6:15 भएछ।
ओके ल,
भयो।
होइन, सम्झिनु के कुरा चाहिँ तपाईँलाई रिकल भएर रुनु?
के छ बालचन्द्रजी, अब आयोजकज्यूहरूलाई कसरी?
ए होइन, यस्तो दाइ जाने भन्दाखेरि त्यो झसङ्ग झसङ्ग हुन्छ कि म कहिले चाहिँ ओहो भोलिबाट को होला साथी जस्तो हुन्छ नि त, त्यो भएर पिर लाग्छ कि कहिले काहीँ।
तपाईँ राति सुत्दाखेरि पनि खाटबाट दुईचोटि त भैँमा खस्नुहुन्छ अरे होइन?
त्यो खाले चाहिँ होइन, जस्तै हामी टिकटक लाइभ बसेर ठ्याक्क जाने बेलामा ओहो तपाईँ त जानुहुन्छ है अब भन्ने खालको चाहिँ कुरा हुन्छ यसो एनी समय।
हो, आवाज हुन्छ।
के छ आयोजकज्यूहरू युकेवासीहरूलाई पठाउनु पर्ने सन्देश?
युकेवासीहरूलाई के भन्न चाहन्छु भने अब यसपालिको समरमा होइन युके आउँदैछु, तपाईँहरूको मैले 2018मा पाएको माया भन्दा अझ धेरै माया पाउनेछु भन्ने आशा छ होइन। त्यति बेलामा चिनजान भयो भएन, राम्रोसँग बस्न पाइयो पाइएन, यसपालिको समरमा तपाईँसँग भेट्न आउँदैछु होइन। युकेवासी सबैलाई सबैजनासँग रमाइलो गरेर हामी कार्यक्रम गर्नेछौँ, बिताउनेछौँ, तपाईँको पहिला जस्तै माया पाऊँ भन्न चाहन्छु।
जस्तो अहिले भोइस अफ नेपालको निकै चर्चा भइरहेको छ, हिजो मात्रै टिम खेमबाट प्रोसेस पाण्डेले उपाधि जितेका छन्, तपाईँहरू निकै उत्साहित हुनुभएको छ भन्ने छ होइन?
पाण्डे हुनु हो
सिङ्गो दोहोरी क्षेत्रको जित भयो भन्ने छ, यो विषयलाई चाहिँ कसरी लिनु भएको छ नि बालचन्द्रजी?
हो। त्यसो चाहिँ हामीलाई खुसीको कुरा हो। भोइस अफ नेपालमा तपाईँको पहिला पहिला लोकगीतहरूको जर्नी हुने थिएन होइन, विशेष गरेर यसपालि लोकगीतहरूकै भयो। त्यसैमाथि नै हाम्रो चर्चित गायक खेम सेन्चुरी, हामी लोकसङ्गीतकै एकदमै अलिक जल्दो बल्दो गायक, एकदमै सहकर्मी मेरो प्यारो भाइ जजमा हुँदाखेरि त्यसै खुसी भएको त्यो भएन।
तपाईँको सहकर्मी
र खेमकै टिमले जित्दाखेरि त धेरै उत्साहित छु। त्यसैमाथि पनि त्यो प्रोसेस पाण्डे भन्ने भाइ चाहिँ मेरो एकदम ठुलो फ्यान होइन। उहाँले चाहिँ मलाई त्यो उहाँ नजाँदाखेरि पनि दाइ हजुरलाई भेट्न चाहन्छु, बिग फ्यान कि बिग फ्यान भनेर कति धेरै भोइस मेसेज गरिराख्नु भएको छ।
एकदम फरक क्षमता भएका व्यक्ति।
एकदम एकदमै फरक क्षमता भएको उहाँले एकदमै गीत गाउँदै पठाउँदै गर्नुहुन्थ्यो। अहिले त्यो ठाउँमा देख्दाखेरि मैले बेला बेलामा भाइलाई मेसेज गरिरहेको हुन्थेँ, दाइ हजुरहरूको माया सदैव रहिरहेको होस् भन्दा पनि एकदमै रिप्लाई गरिराख्नुहुन्थ्यो। एकदमै खुसी छु, धेरै धेरै बधाई छ प्रोसेस पाण्डे र खेम सेन्चुरी लगायत जति पनि उपविजेता हुने, जति पनि बाहिर आउट हुनुभयो उहाँहरूको पनि जित्नेले मात्रै भन्दा नजित्नेको पनि धेरै सफलताहरू पाएका देखेका छौँ। दुखी नहुनु होला होइन, सक्सेस भइन्छ।
ल एक एक टुक्का दोहोरी जाओस् न त दुईजनाले।
ओके ल, नेपाल भर्सेस युके, किनकि युकेबाट डलर फल्दैछ,
युके जाऊ, लगाइदेऊ ल युके
ए साह्रै खुसी लागेको छ छोड्न आउन पाउँदा, साह्रै खुसी लागेको छ छोड्न आउन पाउँदा, एउटा जुत्ता लिएर आउनुहोस् युकेबाट आउँदा, युकेबाट आउँदा।
भिआइपीमा आउनु, भिआइपी नै आइहाल्यो, निस्क्यो। ए ल ल, त्यहीँ भिआइपी नै
सुन्नुभयो नि के भने मैले?
हजुर, युकेबाट आउँदा जुत्ता
जुत्ता ल्याइदियो।
ए इन्टरभ्यू लिने हो यस्तो लाइन छ, सबै साथी छन् हो यस्तो लाइन छ, जुत्तासँगै आइफोनको कभर पनि
एउटा एउटा
चाहिन्छ।
यो त गीत गा हो कि डिमान्ड गरे हो?
गीतै हो यो।
यो त यस्तो गीतै छ, डिमान्डै छ।
नमस्ते
दिवानी दिवान छ हाम्रो।
सलिनाजीको ल
दाइले भन्नुहुन्छ।
ल दाइले भन्नु ल।
तपाईँले एउटा भन्नु।
हे युके युके पुग्न बाँकी नै छ, कुरा गरी रम्ला।
यो त बिरासेना
युके पुग्न बाँकी नै छ, कुरा गरी रम्ला। हे पहिला तिमीले आशीर्वाद देऊ, कार्यक्रम जम्ला कि नजम्ला, जम्ला कि नजम्ला।
हे मेरो भाइ आशीर्वाद दिनु, ल्याइदिन्छु मायाको चिनो, नमस्ते छ्याजालो झोरले है। हे तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला युकेमा ओर्ले है, भेटौँला युकेमा ओर्ले।
एउटा गाइहाल्नु।
धन्यवाद, ढिला भयो। Thank you so much, thank you, thank you.
ल धन्यवाद।